चुनाव आउन अघि तकदाहदेखि ग्लेनबर्नसम्मको सडक बनाइदिने वचन वादा गरे तापनि आजसम्म उक्त सडक नबनिएकोले तकदाह र ग्लेनबर्नका वाहन चालकहरूले आज वाहन ठप्प गरेर उनीहरू स्वयं सडक निर्माणमा लागेका छन्।
10 तारिक हो कुनै, अब त्यो थाहा छैन, 2020को पनि हुनसक्छ।
त्यो अहिलेसम्म त्यसको अहिलेसम्म के रिपोर्ट निर्णयहरू के आएको छैन?
केही आएको छैन। कसले अब बनाइदिने को हो?
यो आज
September 2019, Takdah Glenburn Motor Syndicate President Tobgay भोटियाबाट म यो सूचित गर्न चाहन्छु कि आज 26 तारिक जति पनि सिन्डिकेटको गाडी, प्राइभेट गाडी, एनओए सबै गाडीलाई हामीले आजको दिनमा राखेर यो बाटो मर्मती हामी गर्दैछौँ। त्यसले गर्दाखेरि हामीलाई कुनै पनि उसमा जसमा कि यो बाटो बनाउनेको जुन चाहिँ काम हुन्छ भन्ने कुरो बहुत के अरे वर्षदेखि नै भएको कुरो हो र अहिलेसम्म यो भएको छैन। र घरि भन्छ 10 तारिकदेखि सुरु हुन्छ, घरि के भन्छ जिटिएले न हेर्छ न कुनै के अरे उयो पिडब्लुडीले हेरेको छ, कुनैले पनि उयो गरेको छैन। जिटिएलाई भने पिडब्लुडीको जिम्मेवारमा छ, के अरे उयो जिटिएले केही पनि गरेकै छैन। यसले गर्दाखेरि हाम्रो चालकहरूले यही एउटा गाडी चलाएर जो कि आफ्नो पेटपाला गरेर बालबच्चा पढाउनु, बालबच्चालाई खानापिना दिनु, यही उयसबाट नै काम गरेर गाडी चलाएर गरिरहेको छ भने आज यो सरकारले चाहिँ के हेरेको छ, जिटिएले के हेरेको छ? यो तकदाह ग्लेनबर्न मोटर सिन्डिकेटले मात्रै अहिले आजको दिनमा यो काम गर्दैछ र कुनै प्रकारको दुर्घटना भयो भन्यो भने त्यही मालिक र ड्राइभरलाई बाँचिन आइपा लाग्छ। अन्त यो कुरोलाई चाहिँ तपाईँहरूले मध्यनजर राखेर चाँडोभन्दा चाँडो चाहिँ यो बाटो बनाइदियो भने हामी सिन्डिकेटको तर्फदेखि लिएर जति पनि हाम्रो जनताहरूलाई सबैकोबाट हामी धन्यवाद दिन चाहन्छौँ। र आज हामीले यो बाटो मर्मती गर्दैछौँ। यो हाम्रो सिन्डिकेटको फोनबाट फोन निकालेर गर्दैछौँ। फोनबाट हामीले जति पनि चालकहरू छ, गाउँको मान्छेहरूले सहयोग गरेको छ, यो कुरोमा चाहिँ गभर्मेन्टले पनि, जिटिएले पनि, पिडब्लुडीले पनि सबले ध्यान राखिदिने म अनुरोध गर्दछु। धन्यवाद।
तकदाह ग्लेनबर्न सिन्डिकेटबाट आज गाडीहरू टोटल्ली गाडी दब राखिकन बाटोको लागि हामी जम्मै साथीभाइहरू आएर बाटोको काम गरिरहेछौँ। हामीले पुरा प्रतीक्षा गऱ्यौँ, डिपार्टमेन्टबाट बाटो बनिन्छ कि भनेर पुरा आशा राखेको छौँ, तर अहिलेसम्म बाटो नबनिँदाखेरि गाडी हिँड्नु एकदमै हामीलाई प्रब्लम भएको कारणले गर्दा आज एकदम टोटल्ली गाडी बन्द गरिकन हामी सबै साथीहरू मालिकहरू जम्मैजना मिलेर बाटोहरूको काम गरिरहेछौँ।
आज 26 तारिक 9 महिना 2019 को दिन हामी तकदाह ग्लेनबर्न अधीनस्थ तकदाह ग्लेनबर्न बाटोको जुन जीर्ण अवस्था छ त्यो अवस्थालाई ध्यानमा राखेर हामीले आज टिजिएमएसको जुन चाहिँ हामी ड्राइभर साथीभाइहरूसँग मिलेर हामीले गाउँले दाजुभाइहरू सबै मिलेर यो बाटो मर्मती गरेर लागिरहेको छौँ। र जुन चाहिँ यो बाटो यस्तो अवस्थामा छ, अझ खोला जस्तो भएर बगिरहेको छ। यो अहिले जुन चाहिँ बर्खाको पानी बाटोमा ड्रेनमा नबगेर पानी बाटोमा बगेको अवस्थाले गर्दा पनि यो अवस्था यस्तो भएको हामी महसुस गर्दैछौँ। र यो बाटो अब केही दसहरा दिवालीको पछि हामी महसुस गरेर भन्दैछौँ कि दसैँ र दिवालीमा पनि हाम्रो जुन चाडपर्व छ यो पर्वमा र यो अब जुन बाटो छ यो पिडब्ल्युडी होस् या जिटिए होस्, हामी दुवै पक्षलाई राखेर हामी आशावादी छौँ। र सुन्नमा आएको छ कि यो पिडब्ल्युडीको बाटो नभए पनि जिटिएबाट पनि यसको केही सोलिङ स्टेजसम्म भए पनि गरिदिने एउटा जमर्को डिपार्टमेन्टले पनि जमर्को कसेको हामीले सुनेका छौँ। र जिटिएले यसलाई मध्यनजर राखेर हाम्रो यो जुन चाहिँ गाउँको बाटो छ यो बाटोलाई चाहिँ यथाशीघ्र चाँडो बनाइदिनुहुन्छ भने हामी अनुरोध पनि गर्दछौँ।